नमस्कार, म कृष्ण ढुङ्गेल तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा हामी कमिसन, डिस्काउन्ट र भ्याट यो तीनटा क्वेसनहरुको सोलुसन गर्नेछौँ। एउटा भनेको कमिसन भयो, अर्को भनेको डिस्काउन्ट भयो र अर्को भनेको भ्याट भयो। मूल्य वृद्धि कर, छुट र कमिसन। सुरुमा चाहिँ यो तीनटा सम्बन्धी फर्मुलाहरू हेरौँ। यसमा तपाईले कमिसन केमा क्याल्कुलेट हुन्छ, डिस्काउन्ट केमा क्याल्कुलेट हुन्छ र भ्याट केमा क्याल्कुलेट हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। सबैभन्दा पहिला चाहिँ कमिसनको हेरौँ। कमिसन भनेको चाहिँ के हो भने तपाईले कुनै पनि सामान, कुनै पनि आफ्नो कम्पनीको लागि कुनै पनि एउटा टार्गेट पुरा गर्नुहुन्छ र कुनै पनि सामान बेचे बापत चाहिँ एजेन्टको रूपमा चाहिँ तपाईले कमिसन पाउनुहुन्छ। किनबेच गरे बापत, जस्तै तपाईले कुनै घर बेचिदिनु भयो, तपाईले 10 लाखमा घर बेचिदिनु भयो कसैको, 10 लाखमा तपाईले कसैको घर बेचिदिनु भयो। अब यसले चाहिँ घर बेचे बापत 1% अथवा 2% अथवा 5% सम्म चाहिँ तपाईले कमिसन पाउनुहुन्छ। त्यही कमिसनको क्याल्कुलेट गर्ने हो यसमा। जस्तै अब यो चाहिँ कमिसनको पर्सेन्टेज कति छ भन्नेमा डिपेन्ड हुन्छ है। अब तपाईले कमिसन निकाल्न चाहिँ सिधै के फर्मुला लाउनुहुन्छ भने कमिसन अमाउन्टको फर्मुला डाइरेक्ट के हुन्छ भने commission percentage of total amount. Total amount भनेको चाहिँ टोटल कारोबार गरेको अमाउन्ट है। टोटल कारोबार गरेको अमाउन्टको कमिसन पर्सेन्ट गर्नुभयो भने तपाईको टोटल अमाउन्ट, कमिसन अमाउन्ट आइहाल्यो। अब यसबाटै तपाईले कमिसन पर्सेन्ट निकाल्नु पर्यो भने चाहिँ तपाईले के गर्नुहुन्छ यसमा चाहिँ अब तपाईले यो कमिसन पर्सेन्ट निकाल्न चाहिँ यो अफ भनेको म्याथमेटिकल भाषामा इन्टु हो है। यसैलाई हामी म्याथमेटिकल भाषामा चाहिँ के लेख्छौँ भने कमिसन पर्सेन्ट हटाउन हामीले डाइरेक्ट यहाँनिर डिभाइड बाई 100 राख्न सक्छौँ, इन्टु टोटल अमाउन्ट हुन्छ नि त हैन। अब यो हामीले टोटल अमाउन्ट दिएको छ भने चाहिँ यसलाई अगाडिपट्टि ल्याउनु पर्ने हुन्छ, अथवा हामीले यही एउटा फर्मुलाबाट सबै फाइन्ड गर्न पनि सक्छौँ। अथवा यहाँ मैले कमिसन पर्सेन्ट चाहिँ निकालेँ, यो कमिसन पर्सेन्ट निकाल्नु पर्यो भने चाहिँ हामी के गर्छौँ, commission divided by total amount into यो 100% डिभाइडको चाहिँ यता मल्टिप्लाईमा जान्छ। 100% गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईको कमिसन अमाउन्टको फर्मुला हुन्छ। त्यस्तै अब सेकेन्डमा चाहिँ डिस्काउन्ट अमाउन्ट यसको लागि तपाईले पहिला केही रिलेसनहरू थाहा पाउनु पर्ने हुन्छ है। जस्तै एउटा एमपी हुन्छ, एमपी भनेको चाहिँ मार्क प्राइस, मार्क प्राइस भनेको चाहिँ राखिएको प्राइस हैन, मार्क गरेको यो यतिको है भनेको। अर्को एसपी हुन्छ सेलिङ प्राइस, सेलिङ प्राइस भनेको बेच्न राखेको प्राइस अथवा विक्रय मूल्य पनि भन्न सक्नु, विक्रय मूल्य अथवा बिक्री मूल्य, बिक्री मूल्य भन्छ। यसलाई चाहिँ अङ्कित मूल्य भन्छ, अमु पनि भनिन्छ है, अङ्कित मूल्य पनि भनिन्छ, विक्रय मूल्य भनेको बिमु पनि भनिन्छ हैन। अर्को चाहिँ सिपी हुन्छ, सिपी भनेको चाहिँ कस्ट प्राइस भयो, कस्ट प्राइस भनेको क्रमु भनेको क्रय मूल्य। यो तिनटा रिलेसन चाहिँ तपाईलाई थाहा हुनुपर्छ। अब एसपी र सिपी को रिलेसन जहिले पनि प्रफिट एन्ड लसमा हुन्छ, प्रफिट एन्ड लसमा। अब यो डिस्काउन्ट छ, डिस्काउन्ट जहिल्यै पनि यो एमपी जुन प्राइस मार्क गरेको छ यो प्राइसमा चाहिँ डिस्काउन्ट दिइन्छ, डिस्काउन्ट चाहिँ यो प्राइसमा दिने गरिन्छ।
र भ्याट चाहिँ जहिले पनि बेच्न ठिक्क परेको प्राइजमा लाग्छ भनेको बेच्न ठिक्क परेको प्राइज एसपी हो, सेलिङ प्राइज, यसमा चाहिँ जहिले पनि भ्याट जोडिन्छ। अब यसमा तपाईँले डिस्काउन्ट एमाउन्ट फाइन्ड गर्नु पर्यो भने डिस्काउन्ट अमाउन्ट फाइन्ड गर्नु पर्यो भने डिस्काउन्ट पर्सेन्ट अफ केमा डिस्काउन्ट दिन्छ अरे? एमपीमा, एमपी हुन्छ। अथवा तपाईँले डिस्काउन्ट पर्सेन्ट झिक्नु पर्यो भने, यो डिस्काउन्ट पर्सेन्ट झिक्नु पर्यो भने discount amount divided by MP into 100% गर्नुपर्छ। अथवा यही फर्मुलाबाट पनि तपाईँले यो कुराहरूलाई फाइन्ड गर्न सक्नुहुन्छ, सिङ्गल फर्मुलाबाट पनि। अब अर्को थर्डमा चाहिँ भ्याट हेरौँ। भ्याट मूल्य अभिवृद्धि कर। भ्याटमा चाहिँ के हुन्छ भने अब VAT amount is equals to, यसमा पनि अहिले यो भ्याट केमा जोडिन्छ? भ्याट पर्सेन्ट अफ केमा भ्याट लाग्छ भनेको छ? एसपीमा, बेच्न ठिक्क पारेको प्राइजमा। एसपी is equals to यो भनेको भ्याट पर्सेन्ट घटाउन 100 गरिन्छ इन्टु एसपी हुन्छ। त्यस्तै अब भ्याट पर्सेन्ट निकाल्नु पर्यो भने चाहिँ, भ्याट पर्सेन्ट निकाल्नु पर्यो भने चाहिँ भ्याट अमाउन्ट यो मल्टिप्लाई भएको एसपी डिभाइडमा आउँछ र यो 100 डिभाइड भएको चाहिँ मल्टिप्लाईमा जान्छ। यो फर्मुलाले चाहिँ हामी के झिक्न सक्छौँ? भ्याट पर्सेन्टेज पनि झिक्न सक्छौँ। यसमा तपाईँहरूलाई चाहिने फर्मुला यति नै हो। प्रफिट एन्ड लसको रिलेसनहरू तपाईँलाई थाहा छँदैछ। ल अब फर्स्ट क्वेसन हेरौँ। क्वेसनमा के भनेको छ? कुनै कर्मचारीको मासिक तलब 28,000 छ। मन्थली सेलेरी दियो है यहाँनिर, मन्थली सेलेरी अफ यो रु 28000 छ, 28,000। उसको वार्षिक आयमध्ये रु 2,50,000सम्म आयकर छुट छ भनेको वार्षिकमा एक वर्षमा चाहिँ उसलाई 2,50,000सम्मको चाहिँ कर तिर्नु पर्दैन र बाँकीमा चाहिँ 12%का दरले कर तिर्नुपर्छ। भनेपछि उसले जम्मा कति कर तिर्छ भनेर फाइन्ड गर्नु पर्यो। अब मन्थली सेलेरी चाहिँ 28,000 छ, तर यो क्वेसनबाट हामीलाई के थाहा भयो? कर चाहिँ वार्षिक रूपमा लाग्छ भनेपछि हामीले इयरली इन्कम फाइन्ड गर्नु पर्यो। इयरली सेलेरी, एक वर्षको सेलेरी चाहिँ कति हुन्छ? एक वर्षमा कति महिना हुन्छ? 12 महिना भनेपछि 12ले मल्टिप्लाई गर्नु पर्यो। 12ले मल्टिप्लाई गर्दा कति हुन्छ? 12ले मल्टिप्लाई गर्दा 28000 इन्टु 12 गरियो भने 36000, 3,36,000 हुँदो रहेछ। यो चाहिँ उसले एक वर्षभरिमा स्यालेरीको रूपमा थाप्ने अमाउन्ट हो। अब क्वेसनले 2,50,000सम्म आयकर छुट छ भने यसमा कर लाग्दैन। अर्को गिभन के छ? यसलाई हामी ट्याक्स फ्री इन्कम भन्छौँ, ट्याक्स नलाग्ने इन्कम। ट्याक्स फ्री इन्कम अथवा salary income is equals to tax free income चाहिँ कति छ? रु 2,50,000। अब हामीलाई 12% चाहिँ कर छ, तर कतिमा लाग्छ त भनेको ट्याक्स लाग्ने इन्कम निकाल्नु पर्यो। Taxable income is equals to taxable income कति हुन्छ? टोटल इन्कमबाट रु टोटल इन्कम भनेको 33600 छ, माइनस ट्याक्स फ्री, ट्याक्स नलाग्नेलाई चाहिँ घटाउनु पर्यो।
2,50,000 घटाउँदा कति हुन्छ? 2,50,000 गरियो भने रु 86000 भनेको 86,000। उसको 86,000मा चाहिँ कर तिर्नुपर्ने रहेछ। हेर्नु है, अब ट्याक्स फ्री इन्कम पहिला वर्षको पुरा इन्कम निकाल्ने, ट्याक्स फ्री इन्कम क्वेसनले दिएको छ, पुरा इन्कमबाट ट्याक्स फ्री इन्कम घटायो भने ट्याक्सेबल इन्कम आउँछ। जुन यो ट्याक्सेबल इन्कम छ त्यसमा चाहिँ यो ट्याक्स लाग्ने हो। ट्याक्स पर्सेन्ट कति छ? Tax percent is equals to 12%। अब चाहिँ now tax amount कति हुन्छ? ट्याक्स अमाउन्ट भनेको 12% अफ केमा चाहिँ 12% भन्नु त? अब 12% of taxable income, tax लाग्ने इन्कमको चाहिँ 12% अफ रु ट्याक्सेबल इन्कम भनेको कति छ? 86000। अब 12% हटाउन हामी 100ले डिभाइड गर्छौँ, अफ भनेको म्याथमेटिकल भाषामा इन्टु हो, रु 86000। यो 20 र यो 20लाई हामी क्यान्सल गर्छौँ। It will be रु 12 इन्टु 60 हुने रहेछ। ल, 12 860 गरियो भने it will be रु 10,300। यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो एन्सर भयो, अथवा वार्षिक आयकर, जम्मा आयकर चाहिँ उसको 10,320 रुपियाँ रहेछ। यसको एन्सर यति नै भयो। अर्को क्वेसन हेरौँ। अब यो क्वेसन हेरौँ। यो क्वेसनमा चाहिँ के छ भने, अब यो क्वेसनमा चाहिँ के छ भने कुनै मानिसको मासिक तलब दिएको छ, मन्थली इन्कम होइन, मन्थली इन्कम दियो। मन्थली इन्कम चाहिँ रु 000 भनेको 42,000 छ। योबाट हामी इयरली इन्कम निकाल्न सक्छौँ। Yearly income is equals to monthly इन्कमलाई total महिनाले डिभाइड गर्ने। टोटल मन्थ कति हुन्छ? टोटल मन्थ भनेको 12 हुन्छ। यो मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? यो मल्टिप्लाई गर्दा कति हुन्छ? यो मल्टिप्लाई गर्दा 5,04,000 हुन्छ। यो चाहिँ मन्थली इन्कम भयो। अब हामीलाई सेकेन्डमा चाहिँ के दियो भने कर योग्य आयमा, कर योग्य आय कति छ? कर योग्य आयमा 18% का दरले आयकर तिर्दा, अगेन कर योग्य आयमा चाहिँ 18% तिर्ने हो, तर कर योग्य आय हामीलाई दिएको छैन। कर योग्य आय भनेको ट्याक्सेबल इन्कम, यो चाहिँ दिएको छैन। यसलाई हामीले रु एक्स लेट गऱ्यौँ। अब tax is equals to 18% छ र ट्याक्स अमाउन्ट दिएको छ। ट्याक्स अमाउन्ट जम्मा वार्षिक आयकर यति हुन्छ भनेको छ। यो चाहिँ रु 9720, 9720 चाहिँ हाम्रो ट्याक्स एमाउन्ट छ। अब यसबाट हामीले एक्सको भ्यालु निकाल्नु पर्यो, किनकि ट्याक्सेबल इन्कम निकालेपछि मात्र हामीले निकाल्नुपर्ने चाहिँ के छ? कर छुट आयो। कर छुट आयो भनेको ट्याक्स फ्री निकाल्नु छ हामीले, ट्याक्स फ्री। अब यहाँबाट हामीले ट्याक्सेबल इन्कम निकालेर ट्याक्सेबललाई टोटलबाट घटायौँ भने ट्याक्स फ्री आउँछ, किनकि टोटल इन्कम भनेको tax free income plus taxable income हो। ल, अब यसमा हामी तपाईँले डाइरेक्ट ट्याक्सेबल इन्कमको फर्मुला तपाईँलाई थाहा छ भने थाहा छँदैछ, छैन भने तपाईँले ट्याक्स पर्सेन्टेजको अथवा ट्याक्स अमाउन्टको फर्मुला लाएर पनि गर्न सक्नुहुन्छ। नाउ मैले यसलाई अब कसरी गरेँ भने Tax amount is equals to 18, tax percent भनेको 18% of taxable income, taxable income भनेको एक्स। अब यो भनेको 9720 is equals to 18 percentage हटाउन divide by 100 into x हुन्छ। अर अब तपाईँले 9720 छ, यो डिभाइडमा भएको 100लाई मल्टिप्लाईमा ल्याउनुहुन्छ, मल्टिप्लाईमा भएको 18लाई डिभाइडमा ल्याउनुहुन्छ, is equals to x. अब यहीँबाट तपाईँले के फाइन्ड गर्न सक्नुहुन्छ, यहीँबाट एक्स is equals to चाहिँ अब कति हुन्छ त, डाइरेक्ट यिनीहरू गरिदिउँ। X is equals to यो सल्भ गर्नु त, यो सल्भ गरेर तपाईँले निकालिसक्दाखेरि एक्सको भेल्यु आइहाल्यो, एक्सको भेल्यु आइहाल्यो। तपाईँले 9720 इन्टु 100 गर्नु पर्यो र यसलाई डिभाइड बाई 18 गर्नु पर्यो भनेको 54000, 54,000। यो 54,000 चाहिँ के हो? यो 54,000 चाहिँ एक्सको भ्यालु हो, एक्स भनेको ट्याक्सेबल इन्कम हो। Now tax free income is equals to total income भनेको रु 504000 minus रु ट्याक्सेबल इन्कम, ट्याक्सेबल इन्कम भनेको एक्स हामीले जस्ट निकालेका छौँ, यो भनेको 54000। यो घटाउनु भयो भने तपाईँको एन्सर आउँछ रु 450000। यो एमाउन्ट चाहिँ तपाईँको ट्याक्स फ्री इन्कम रहेछ। हामीले ट्याक्स फ्री इन्कम कसरी निकाल्यौँ यो टाइपको क्वेसनमा? पहिला ट्याक्सेबल इन्कम निकाल्यौँ र इयरली टोटल इन्कमबाट चाहिँ हामीले ट्याक्स फ्री इन्कमलाई घटाइदियौँ, त्यसपछि हाम्रो एन्सर आयो। यो यति नै भयो। यो मैले दुई टाइपको क्वेसनहरू गरिदिएँ ट्याक्स आयकर सम्बन्धी। आयकर सम्बन्धी भनेपछि अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन चाहिँ कमिसन सम्बन्धी छ है। नेक्स्ट क्वेसन चाहिँ कमिसन सम्बन्धी छ। अब यसमा कुल रु 6,80,000 कारोबारमा कुल कारोबारको 2.55% कमिसन मिल्छ। अब यसमा टोटल ट्रान्जेक्सन अमाउन्ट अथवा टोटल अमाउन्ट भन्नुभए पनि हुन्छ तपाईँले। यो रु 680000 छ। अब यति भइसकेपछि कमिसन प्रतिशत पनि दिएको छ। Commission is equals to 2.5% छ। अब कुल कमिसन रकम, कमिसन अमाउन्ट कति हुन्छ? Then commission 2.5% हो। 2.5% अफ के को 2.5%? Total transaction amount. Total transaction amount भनेको 680000। अब यो भनेको 2.5 डिभाइडेड बाई पर्सेन्ट हटाउन 100 डिभाइडेड बाई 680000। यो 20 र 20 क्यान्सल भइहाल्यो। अब यो भनेको रु 2.5 इन्टु 6800 रह्यो। यो दुईटा मल्टिप्लाई गरिदिनुहोस्। यो दुईटा मल्टिप्लाई गर्दा जति आउँछ त्यही तपाईँको कमिसन अमाउन्ट हो। 2.5 इन्टु 6800 रु 17000 भनेको 70,000 रहेछ। यसमा तपाईँको कमिसन अमाउन्ट चाहिँ 17,000 रहेछ। फेरि अर्को क्वेसन हेरौँ, कमिसन रिलेटेडै छ, यो पनि कमिसन रिलेटेडै छ।
11,40,000 को कारोबार गर्दा total transaction amount, total amount or total transaction amount कति छ? रु 1140000 छ। कमिसन छ, अब कमिसन अमाउन्ट पनि दिएको छ। कमिसन अमाउन्ट चाहिँ कति दियो यसले? रु 20520 दियो। कमिसन दर भनेको कमिसन रेट फाइन्ड गर भनेको छ। Now commission percent चाहिँ कति हुन्छ? कमिसन पर्सेन्ट निकाल्ने फर्मुला अगाडि हामीले लेखिसकेका छ। यो भनेको कमिसन अमाउन्टलाई तपाईँले जति कमिसन पाउनु भएको छ त्यसलाई टोटल ट्रान्जेक्सनले डिभाइड गर्नु पर्यो र इन्टु 100% पनि गर्नु पर्यो। अब यो भनेको कति हुन्छ? 1140000 डिभाइड बाई कमिसन कति छ? सरी, माथि चाहिँ हामीले टोटललाई राख्नु भएन है, माथि चाहिँ हामीले केलाई राख्नु पर्यो? माथि चाहिँ हामीले के छ? Commission amount. Commission amount भनेको 20520 डिभाइड बाई टोटल भनेको चाहिँ 1140000 इन्टु 100%। 20 र यो 20 क्यान्सल भयो, यो 0 र यो 0 पनि क्यान्सल भयो। यो भनेको 2052 डिभाइड बाई 1140 हुन्छ, पर्सेन्टेजमा हुन्छ है यो। अब यसलाई डिभाइड गर्नुहोस्। डिभाइड गर्नु केले केलाई डिभाइड गर्नु पर्यो? यसमा हामीले 2052लाई डिभाइड बाई 1140 गर्नु पर्यो भनेपछि 1.8 आउँछ यो, 1.8%। त्यसो भए कमिसनको दर चाहिँ कति रहेछ? 1.8% रहेछ। यो जुन टोटल कारोबार छ यसमा 1.8% कमिसन पाउँदा चाहिँ यति पाउने भनेर यो फाइन्ड गरे हो। अब फेरि अर्को क्वेसन हेरौँ। क्वेसन के छ? अर्को क्वेसन चाहिँ अब डिस्काउन्ट र भ्याट रिलेटेड छ। सोलुसन, कुनै टिभीलाई 4% छुटमा बेच्दा बिक्री मूल्य, बिक्री मूल्य भनेको सेलिङ प्राइस एसपी 41928 हुन्छ भने सो टिभीलाई 16% छुटमा बेच्दा एउटा यसमा दुईटा कन्डिसन छ है। अब यति भनेको पहिलो कन्डिसन भयो, यहाँ पछाडि भनेदेखि पछाडिको दोस्रो कन्डिसन भयो। यहाँ डिस्काउन्ट छुट दिने कुरा छ, डिस्काउन्ट दिने कुरा, डिस्काउन्ट केमा दिन्छ? एमपीमा। फर्स्टबाट चाहिँ हामीले एमपी निकाल्नु पर्यो, त्यही भएर यो फर्स्टमा हामीलाई एमपी दिएको छ छैन, हामीलाई एउटा डिस्काउन्ट पर्सेन्ट दियो, अर्को एसपी दियो भनेपछि हामीलाई एमपी थाहा हुनु पर्यो, किनकि एमपी डिस्काउन्ट जहिले पनि एमपीमा दिने हो। सेकेन्डचोटि पनि फेरि डिस्काउन्ट दिएको छ, यो डिस्काउन्ट पनि हामीले एमपीमै दिनुपर्छ, त्यही भएर हामीलाई के थाहा हुनु पर्यो? एमपी थाहा हुनु पर्यो। ल पहिलो हेर्नु त, पहिलो condition given discount percent is equals to 4% र एसपी भनेको selling price, SP is equals to रु 41928 छ। अब यहाँबाट हामीलाई एमपी निकाल्नु पर्यो, एमपी हामीलाई दिएको छैन, यसलाई मैले एक्सलेट गरेँ। अब we know SP भनेको डिस्काउन्ट दिइसकेको पछिको प्राइस हो। एसपी भनेको एमपीमा डिस्काउन्ट दिएपछि, डिस्काउन्ट भनेको त घट्ने कुरा हो, डिस्काउन्ट अमाउन्ट हो। अर एसपी भनेको यो हेर्नु है, एसपी भनेको चाहिँ एमपीमा डिस्काउन्ट दिइसकेपछिको प्राइस भनेपछि एमपीबाट डिस्काउन्ट घटाएपछि चाहिँ हामीलाई एसपी थाहा हुन्छ। एसपी भनेको हाम्रो 41928 छ, is equals to MP भनेको हामीले एक्स लेट गरेको छ माइनस डिस्काउन्ट। डिस्काउन्ट एमाउन्ट कसरी थाहा हुन्छ? डिस्काउन्ट एमाउन्ट भनेको 4% अफ डिस्काउन्ट केमा दिने हो? एमपी। एमपी भनेको X or 41928 is equals to X minus 4 divided by percent हटाउन 100 इन्टु एक्स हुन्छ or 41928 is equals to X minus यो डिभाइड गर्नु पर्यो भने 0.04 एक्स हुन्छ or 4198 is equals to यो 1 एक्स हो, 1 एक्सबाट 0.04 एक्स घटाउँदाखेरि 0.96 एक्स हुन्छ। अब 41928 0.9 एक्स उता मल्टिप्लाईमा छ, यताबाट यो 0.96लाई चाहिँ डिभाइडमा लिएपछि एक्स हुन्छ, अथवा यहाँबाट एक्स is equals to कति आउँछ? यो डिभाइड गर्नुहोस्, डिभाइड गर्दा जति हुन्छ त्यो चाहिँ एक्सको भ्यालु भयो। एक्सको भ्यालु कति हुन्छ? 41928 डिभाइड बाई 0.96 गर्नुभयो भने 43675, 43,675। यो चाहिँ यसको एमपी रहेछ। अगेन अब चाहिँ सेकेन्ड कन्डिसनमा जानु पर्यो। एमपी चाहिँ कहिल्यै पनि चेन्ज हुँदैन है। अब एमपी भनेको जहिले पनि एमपीमा डिस्काउन्ट दिने हो। अब यही टिभीलाई, सोही टिभीलाई चाहिँ अब 16% डिस्काउन्टमा बेच्छ। हाम्रो एमपी कति छ यसको? एउटै टिभी भएकोले एमपी एउटै हुन्छ। 43,675 छ एमपी, हामीले जस्ट फाइन्ड गरेको। अब यसमा डिस्काउन्ट, यो कन्डिसनमा चाहिँ डिस्काउन्ट कति छ? अब सेकेन्ड कन्डिसनमा 16% छ। हामीले बिक्री मूल्य फाइन्ड गर्नु छ भनेको SP. Now SP of TV भनेको MP minus discount percent of MP. पीबाट चाहिँ डिस्काउन्ट घटाउनु पर्यो, डिस्काउन्ट अमाउन्ट हो। डाइरेक्ट मैले यो डिस्काउन्ट अमाउन्टको फर्मुला राखिदिएको यहाँ। यो भनेको डिस्काउन्ट एमाउन्ट हो। एमपी भनेको रु 43675 छ माइनस डिस्काउन्ट पर्सेन्ट भनेको 16% अफ रु 43675 भयो, is equals to रु 43675 minus 16 divide by 100 percentage हटाउन इन्टु रु 43675। यो कति हुन्छ? रु 43675 माइनस, अब यसलाई सल्भ गर्नु त पछाडिकोलाई पहिला चाहिँ 16ले 43,675लाई मल्टिप्लाई गर्नु पर्यो र डिभाइड बाई 100 गर्नु पर्यो। कति आउने रहेछ यो? यो रु 6988 आउने रहेछ। यो चाहिँ हाम्रो डिस्काउन्ट अमाउन्ट रहेछ। अब डिस्काउन्ट एमाउन्टलाई घटाइदिँदा एमपीबाट एमपी भनेको 43675बाट डिस्काउन्ट एमाउन्ट 6988लाई घटाउँदाखेरि चाहिँ हाम्रो 36,687 आउँछ। भनेपछि 4% डिस्काउन्ट दिँदा चाहिँ 41,000 हुँदो रहेछ, 41,928। 16% डिस्काउन्ट दिँदा चाहिँ फेरि 36,687 रुपियाँ चाहिँ हुने रहेछ। यो चाहिँ हाम्रो यो क्वेसनको सोल्युसन भयो। ल एउटा पनि हेरिहालौँ सोल्युसन। एउटा मोबाइललाई 9% छुटपछि 18% भ्याट जोडेर जम्मा यतिमा बेचियो भनेको छ। अब यसमा चाहिँ तपाईँलाई एमपी दिएको छैन, अङ्कित मूल्य, छुट रकम र भ्याट रकम पत्ता लगा भनेको छ। अङ्कित मूल्य भनेको एमपी मार्क प्राइस, छुट रकम भनेको एमपी फाइन्ड गरेपछि भइहाल्छ र भ्याट रकम पनि पत्ता लगा भनेको छ है। अब यसमा हामीलाई एमपी दिएको छैन भने चाहिँ एमपी लेट गर्नु पर्यो। Let MP of a mobile, P of mobile is equals to X let गरियो। अब यसमा डिस्काउन्ट दिएको छ, discount is equals to 9% छ। अब डिस्काउन्ट एमाउन्ट कति हुन्छ? Discount amount is equals to 9% of MP भनेको X is equals to 9 divided by 100 into X हुन्छ। यो सल्भ गर्नुभयो भने 0.09 x हुन्छ। यो चाहिँ तपाईँको डिस्काउन्ट एमाउन्ट भयो। तपाईँलाई अब एमपी पनि थाहा भयो, डिस्काउन्ट एमाउन्ट पनि थाहा भयो भनेपछि यहाँबाट एसपी फाइन्ड गर्नुहुन्छ। Then SP of a mobile गर्नुभयो भने यो भनेको एमपी माइनस डिस्काउन्ट अमाउन्ट हो। एमपी भनेको एक्स छ, माइनस डिस्काउन्ट एमाउन्ट भनेको 0.09 x छ, यो भनेको 0.91 x आउँछ। अब एसपीमा चाहिँ अब भ्याट छ, यहाँ भ्याट 13% छ, VAT is equals to 13% छ भनेपछि अब तपाईँले भ्याट एमाउन्ट फाइन्ड गर्न सक्नुहुन्छ। VAT amount is equals to 13% of VAT बेच्न ठिक्क पारेको प्राइसमा भनेको एसपीमा लाग्ने हो। 13% of SP, 13% of SP भइसकेपछि यसलाई मैले यहीँ गरेँ is equals to 13 divided by percent हटाउनु 100 इन्टु एसपी भनेको हाम्रो कति छ 0.91 x छ। अब तपाईँले यसलाई पनि यहाँ सल्भ गर्नु पर्यो। यसलाई पनि यहाँ सल्भ गर्नु पर्यो भनेपछि 13 इन्टु 0.91लाई मल्टिप्लाई गर्ने डिभाइडेड बाई 100 गर्ने भनेको यो भनेको 0.1183 x आउँछ। यो चाहिँ भ्याट एमाउन्ट भयो। अब भ्याट एमाउन्ट थाहा भइसकेपछि चाहिँ तपाईँलाई के थाहा हुन्छ? एसपी विथ भ्याट थाहा हुन्छ। यो एसपी भयो, एसपी विथ भ्याट भनेको भ्याट त जोडिने हो। एसपी विथ भ्याट भनेको चाहिँ एसपी प्लस भ्याट अमाउन्ट हो। डिस्काउन्ट चाहिँ दिने अरूले घटाउने अमाउन्ट हो, भ्याट भनेको चाहिँ थपेर तिर्नुपर्ने अमाउन्ट हो। त्यही भएर हामीले एसपी विथ भ्याट गऱ्यौँ। अर यहाँ तपाईँले बुझ्नुपर्ने के छ भने भ्याट जोडेर जम्मा रु भनेको छ नि, भ्याट जोडेर यो भ्याट जोडिसकेपछिको अमाउन्ट हो भनेको एसपी विथ भ्याट हो। कति छ यो? रु 30849 छ is equals to SP. SP भनेको कति हुन्छ? एसपी हाम्रो कति छ? यहाँ छ 0.91 x plus VAT कति छ हामीले जस्ट यहाँ फाइन्ड गरेका छौँ 0.1183 x छ। अर रु 30849, यो दुईटा नम्बरहरूलाई जोड्नु त प्लस 0.91 गर्नु पर्यो। यो भनेको 1.0283 x हुन्छ। अब यो नम्बर चाहिँ अगाडि आएर डिभाइड गर्छ। रु 30849, यो नम्बरले चाहिँ अगाडि आएर डिभाइड गर्छ, divide by 1.0283 is equals to x हुन्छ। अब यसैलाई तपाईँले सल्भ गर्नुभयो भने यो रु कति हुन्छ? 30849 divide by 1.0283 गर्नु पर्यो। यो भनेको एक्ज्याक्टली 30,000 हुन्छ। कति हुन्छ? 30,000 is equals to x हुन्छ। एक्स भनेको हाम्रो के हो? एमपी हो। एमपी, मोबाइलको एमपी चाहिँ 30,000 रहेछ। अब फाइनल्ली हामीलाई एमपी, अङ्कित मूल्य एमपी निकाल भनेको छ। MP is equals to x is equals to रु 1000 भयो। अर्को हामीलाई छुट रकम डिस्काउन्ट एमाउन्ट भनेको छ। डिस्काउन्ट कति छ? डिस्काउन्ट अघि हामीले यहाँनिर निकालेको छ 0.09 इन्टु एक्स, एक्स भनेको रु 30,000। यो दुईटा मल्टिप्लाई गर्नुहोस्, 30,000 इन्टु 0.09, 2700 आउने रहेछ। यो भनेको 2700 भयो। र लास्टली चाहिँ भ्याट पनि फाइन्ड गर्नु पर्यो। VAT is equals to VAT amount हाम्रो कति छ यहाँ छ, हेर्नु त, यो अघि हामीले निकालेको भ्याट अमाउन्ट हो 0.1183 इन्टु एक्स, एक्स भनेको रु 00000। यो तपाईँले 0.1183 गर्नुभयो भने यो दुईटा मल्टिप्लाई गर्नुभयो भने चाहिँ यो कति आउँछ? 354 भनेपछि यसमा एमपी 30,000 रहेछ, डिस्काउन्ट 2700 रहेछ र भ्याट चाहिँ 3549 रुपियाँ जोडिने रहेछ। यो चाहिँ यसरी सल्भ गरिन्छ। तपाईँहरूले बुझ्नुभयो भन्ने मैले एज्युम गरेको छु। यदि बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गरेर जानकारी दिनुपर्ने छ। अब अर्को क्वेसन हेरौँ। यो पनि छुट र मूल्य अभिवृद्धि भ्याट र डिस्काउन्ट रिलेटेडै छ। यसको पहिलो वाक्यमा के भनेको छ? पहिलो वाक्यमा पहिला यति मात्रै हेर्नुहोस्। पहिलो वाक्यमा एउटा सामानलाई 18% छुटपछि 15% मूल्य अभिवृद्धि कर जोडेर बेचियो। यदि सो सामानमा लगेको भ्याट, यो भ्याट रकम दिएको रहेछ, सामानको छुट दिएको रकम कति रहेछ भनेको हामीले चाहिँ डिस्काउन्ट एमाउन्ट, भ्याट एमाउन्ट दिएको छ, डिस्काउन्ट एमाउन्ट फाइन्ड गर्नु छ। यस्तो खालको क्वेसनमा सुरुमा हामीले एमपी लेट गर्नुपर्छ, किनकि जहिले पनि एउटा सामानको मूल्य, कुनै पनि सामानको मूल्य मार्क गरिन्छ, त्यसपछि त्यसलाई डिस्काउन्ट दिने अनि डिस्काउन्ट दिइसकेपछिको प्राइसमा भ्याट लाउने भनेको काम त्यसपछि हुन्छ। Is equals to x, we have to let it. Discount amount कति हुन्छ? डिस्काउन्ट यसलाई मैले अलिकति डाइरेक्ट गरेँ है। डिस्काउन्ट भनेको हामी 80% छ। डिस्काउन्ट भनेको 80% अफ एमपी, यो भनेको 18 divided by 100 into MP भनेको x is equals to 0.18 x भयो। हामीलाई दिएको भनेको त अन्तिममा दिएको भनेको त भ्याट दिएको छ, भ्याट एमाउन्टसम्म पुग्नु पर्यो हामी। भ्याट एमाउन्ट निकाल्नको लागि अब हामीलाई एसपी चाहियो। अब SP is equals to MP minus discount amount हुन्छ। एमपी भनेको एक्स छ माइनस डिस्काउन्ट एमाउन्ट भनेको 0.18 एक्स छ, यो कति हुन्छ? यो 1 हो, 1बाट 0.18 घटाउँदाखेरि 0.82x हुन्छ। यो एसपी भयो। अगेन अब एसपीबाट चाहिँ हामी भ्याट फाइन्ड गर्न सक्छौँ। भ्याट अमाउन्ट गिभन पनि छ। भ्याट एमाउन्ट हामीलाई कति छ? Is equals to रु 1168.50 छ। अब यतातिर चाहिँ भ्याट एमाउन्टको फर्मुला लगाइदिउँ। भ्याट एमाउन्टको फर्मुला के हुन्छ? 15% छ। 50% अफ यहाँ दिएको छ 50% मूल्य अभिवृद्धि कर। 50% अफ भ्याट केमा लाग्ने हो? बेच्ने प्राइस भनेको एसपीमा is equals to रु 116850 or 15% हटाउन डिभाइड बाई 100 गर्नु पर्यो इन्टु एसपी भनेको चाहिँ 0.82x छ is equals to रु 1168.50 भयो। अब यसलाई सल्भ गर्नु पर्यो। अगाडिकोलाई 15 र 0.15 र 15 इन्टु 0.82 गर्नु पर्यो। यो भनेको 12.3 हुन्छ। डिभाइड बाई 100 गरियो भने 0.123 हुन्छ। 0.123x is equals to रु 1168.50 भयो। अब यहाँबाट एक्सलाई सेपरेट गरेर रु 1168.50लाई डिभाइड बाई 0.123 गर्नुभयो भने एक्सको भ्यालु कति आउँछ? 168.505 डिभाइड बाई 0.123 गर्नुभयो भने यसको एन्सर आउँछ 9500, रु 9500 है। यो चाहिँ तपाईँको एक्सको भ्यालु भयो, तर यहाँ एक्स त एमपी हो, हामीले निकाल्नुपर्ने के छ? छुट दिएको रकम। छुट दिएको रकम भनेको कति छ हाम्रो? छुट दिएको रकम भनेको discount amount is equals to 0.18x छ। 0.18x यो भनेको 0.18 इन्टु एक्सको भ्यालु कति निकाल्यौँ हामीले? 900 500। अब 900 500लाई चाहिँ 0.18ले मल्टिप्लाई गर्दा 1710 हुन्छ। यो कति हुन्छ? रु 1710 रहेछ। भनेपछि डिस्काउन्ट एमाउन्ट चाहिँ हाम्रो कति रहेछ? 1710। यस भिडियोको अन्तिम क्वेसन हेरौँ। यस भिडियोको यो अन्तिम क्वेसन हो। यसमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ, तर एकदम सजिलो छ, त्यस्तो गाह्रो अप्ठ्यारो केही छैन, अलिकति ट्रिकी क्वेसन चाहिँ हो यो। यसले के भन्यो भने कुनै सामानलाई क्रमशः 5%, 10% र 20% छुट दियो। यसरी पटक पटक गरेर 3 पटक छुट दिनुभन्दा एकै पटक छुट दिएको भए छुटको दर कति हुन्थ्यो भनेको छ। एउटा सामानमा चाहिँ 3वटा स्टेपमा छुट दियो कि पहिलोचोटि 5% दियो, फेरि दोस्रोचोटि 10% दियो र फेरि तेस्रोचोटि 20% दियो। यदि यसलाई यसो नगरेर एकैचोटि छुट दिएको भए कति हुन्थ्यो भनेको छ। यसमा तिनवटा कन्डिसन गरेर गर्नु पर्यो है। यसमा चाहिँ मैले तिनवटा केस गरेर गरेँ। केस 1, सुरुमा हामीले लेट मार्केट प्राइस लेट गर्नु पर्यो is equals to रु एक्स अथवा एक्स मात्र लेट गर्दा भयो। अब यसमा एसपी फाइन्ड गर्नु पर्यो। अब डिस्काउन्ट दिएपछिको प्राइस त एसपी हो। अब यसमा डिस्काउन्ट चाहिँ कति छ? 5% छ। अब SP is equals to MP minus 5% of MP गर्नु पर्यो। यो भनेको डिस्काउन्ट, एमपीबाट डिस्काउन्ट घटाउनु पर्यो। यो मैले डिस्काउन्टको फर्मुला लाएर डाइरेक्ट घटाइदिएको। एमपी भनेको एक्स छ, minus 5 divided by 100 into x, यो भनेको x minus 0.05 x हुन्छ। यो भनेको 0.95 x भयो। यो केस वान भयो। अब केस टूमा फेरि केस टूको लागि यो केस वानको एसपी जुन छ यो अब दोस्रो केसको लागि चाहिँ यो चाहिँ एमपी हो भनेको अबको एमपी के हुन्छ, किनकि अब कुनमा डिस्काउन्ट दिने हो, पहिलो यो हामीले लेट गरेकोमा त 5% डिस्काउन्ट दिइसक्यो। अब डिस्काउन्ट दिने भनेको 5% डिस्काउन्ट दिएर आएको प्राइस, यो जुन प्राइस छ यसमा डिस्काउन्ट दिने हो। भनेपछि केस टूको लागि डिस्काउन्ट दिने प्राइस यो हो भनेपछि यसको लागि एमपी यो भयो। अब डिस्काउन्ट पर्सेन्ट यहाँ कति छ, 10% छ। भनेपछि यसमा पनि अब अगेन यसको एसपी कति हुन्छ, SP is equals to MP 0.95 x। यही फर्मुला युज गरेर है, फर्मुला चाहिँ यही, यहाँ एमपी भनेको 0.95 x छ, minus 10% of 0.95 x भयो। यसको माथि हेर्नु, अब यसको यहाँनिर अब SP is equals to 0.95 x minus 10 divided by 100 into 0.95 x हुन्छ। यो भनेको 0.95 x भइहाल्यो, माइनस 0 र 0 क्यान्सल, यसलाई फेरि अर्को जिरोले डिभाइड गर्दाखेरि कति हुन्छ, 0.95लाई पोइन्ट एक स्टेप अगाडि आउँछ, पोइन्ट एक स्टेप अगाडि आउँछ भनेको 0.095 x भयो। अब 0.95 माइनस 0.095 घटाइयो भने यो कति हुन्छ, 0.855 x भयो। यो चाहिँ सेकेन्ड कन्डिसनको लागि केस टूको लागि एसपी भयो। अब म केस थ्रीमा गएँ। केस थ्रीको लागि अब एमपी कुन हुन्छ, केस थ्रीमा आउँदा यो 10% डिस्काउन्ट दिइसकेको जुन प्राइस छ यसमा डिस्काउन्ट दिने हो भनेपछि यसको लागि एमपी यो भयो। अब एक्स र डिस्काउन्ट चाहिँ कति छ, डिस्काउन्ट पर्सेन्टेज चाहिँ 20% छ। अब यहाँबाट again SP is equals to MP minus 20% discount छ अफ एमपी गर्नु पर्यो। एमपी भनेको 0.855 x minus 20 divided by 100 into 0.855 x। यहाँ पनि यो र जिरो र जिरो क्यान्सल गर्न सकियो। 0.855 x minus यो पछाडिको टर्मलाई सल्भ गर्नुभयो भने 0.855 divided by 5 गर्नुपर्ने हुन्छ। यसमा 0.171, 0.171 x। अब 0.855बाट 0.171 घटाइयो भने कति हुन्छ, 0.684 x भयो। यो चाहिँ फाइनल एसपी भयो।
एक्ज्याक्ट सुरुको एमपी भनेको एक्स छ र यो तिनटै डिस्काउन्ट दिइसक्दाको एसपी चाहिँ हाम्रो यो भयो। भनेपछि अब कति हुन्छ यो? अब यसलाई हामीले फर्स्टकोलाई एमपी र लास्टकोलाई एसपीमा पुग्दाखेरि चाहिँ कति डिस्काउन्ट भयो, एक मुष्टमा कति पर्सेन्टेज डिस्काउन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा फाइन्ड गर्नुपर्छ। ओके, अब फाइनल्ली मैले यहाँ गरेँ है, फाइनल्ली एक मुष्टमा हेर्नु पर्यो। अब यसमा हाम्रो सुरुको प्राइस एमपी हो, MP is equals to X र अन्तिमको प्राइस चाहिँ एसपी हो। भनेको अन्तिममा जुन प्राइस बेचेको छ तिनटै डिस्काउन्ट दिइसकेर यो चाहिँ एसपी हो। एसपी भनेको 0.684 एक्स छ। अब यहाँ चाहिँ हामीले डिस्काउन्ट पर्सेन्टेज निकाल्नु छ। यहाँ चाहिँ हामीले पहिला डिस्काउन्ट एमाउन्ट निकालौँ। Discount amount is equals to यो दुईटा घटाउनु पर्यो, x minus 0.684 x is equals to 1 minus 0.684 गर्नु पर्यो। यो भनेको 0.316 हुन्छ। नाउ अब पर्सेन्टेज निकाल्नु पर्यो। डिस्काउन्ट पर्सेन्ट निकाल्दा माथि डिस्काउन्ट अमाउन्ट राखिन्छ। डिस्काउन्ट अमाउन्ट भनेको 0.316 x divide by तल एमपी राखिन्छ एक्स इन्टु 100%। अब यो एक्स र एक्स क्यान्सल हुन्छ, 100ले डाइरेक्ट मल्टिप्लाई गर्दाखेरि 31.6% आउने रहेछ। भनेको यसबाट के थाहा पायो, यदि हामीले डाइरेक्ट पहिल्यै एमाउन्टबाट डिस्काउन्ट दिँदाखेरि चाहिँ 31.6% डिस्काउन्ट दिएको भए हुने रहेछ। यो चाहिँ हाम्रो यो टाइपको क्वेसन आयो भने गर्ने सोलुसन भयो।